नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो यो 2082 सालमा चाहिँ आउन लागेको अब दसैँ तिहारपछि चाहिँ सबैभन्दा ठुला ठुला आइपिओहरू कुन कुन रहेका छन् भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो र प्रिमियम मूल्यका कम्पनीका चाहिँ आइपिओहरूको बारेमा पनि भिडियो बनाउनु भनेर कतिपय साथीहरूले भनेको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ एकदम ठुला ठुला कम्पनीहरू जुन चाहिँ हाम्रो धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन् र धेरै लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना भएको कम्पनीहरू र एकदम ठुला ठुला कम्पनीहरू रहेका छन् र सो कम्पनीहरूको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कुन कुन कम्पनीहरू रहेका छन्, कति किता आइपिओ निष्कासन गर्दैछन्, जुन आइपिओ निष्कासन भएको खण्डमा चाहिँ हामी सबै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ, सोको बारेमा भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको सजिलै अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। साथीहरू, हाम्रो थुप्रै कम्पनीहरू चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका थुप्रै कम्पनीहरू, त्यसै गरी हाइड्रो पावरका थुप्रै कम्पनीहरू र ठुला ठुला कम्पनीहरू रहेका छन् र धेरै साथीहरू गुनासो हुन्थ्यो कि हामीलाई आइपिओ परेन भन्ने गुनासो हुने गर्थ्यो। तर म आज चाहिँ एकदम ठुला कम्पनीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। सबैभन्दा हाम्रो धेरै लगानीकर्ताहरूलाई पर्ने कम्पनीको मैले यसभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ 100 रुपियाँ अङ्कित दरमा। आज चाहिँ प्रिमियम मूल्यका कम्पनीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिलो रहेको छ हाम्रो जगदम्बा स्टिल रहेको छ। जगदम्बा स्टिल लिमिटेड भन्ने कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ विशेष गरी चाहिँ हाम्रो यसले चाहिँ यसको जुन बारा जिल्लाको चाहिँ जितपुरमा चाहिँ यसको प्लान्ट रहेको छ र यसले विशेष गरी नेपालमा चाहिँ स्टिलजन्य वस्तुहरू चाहिँ उत्पादन गर्ने गर्दछ र यो कम्पनी चाहिँ नेपालको सबैभन्दा ठुलो चाहिँ प्राइभेट सेक्टरको सबैभन्दा ठुलो कम्पनी रहेको छ। किनकि यसभन्दा अगाडि चाहिँ हाम्रो एनसेल भन्ने कम्पनी थियो, त्यसको चाहिँ अहिले बिस्तारै चाहिँ आम्दानी घट्दै गएको कारणले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरको चाहिँ सबैभन्दा बढी कारोबार गर्ने कम्पनीमा चाहिँ जगदम्बा स्टिल कम्पनी पर्दछ। यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2078-79 मा चाहिँ करिब 49 अर्ब रुपियाँ बराबरको चाहिँ यसले कारोबार गरेको थियो भने त्यसै गरी चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ करिब 40 अर्ब रुपियाँ बराबरको चाहिँ यस कम्पनीको चाहिँ आर्थिक कारोबार गरेको थियो भने यस जगदम्बा स्टिल कम्पनीले चाहिँ करिब 2 करोड 70 हजार किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्न गइरहेको छ भने यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी पर्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भनेको कुनै पनि वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्ने चाहिँ कम्पनीको लक्ष्य हुन्छ र यो जगदम्बा स्टिललाई मैले अघि नै भनिहालेँ, यो कम्पनीले चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ TMT ribbon, MS structural pipe र MS pipe, premium aluminium coated collar आदि विभिन्न किसिमका चाहिँ पाइपहरू चाहिँ यसले निर्माण गर्ने गर्दछ भने यस कम्पनीको प्लान्ट चाहिँ करिब 23 लाख टन बराबरको चाहिँ यसले चाहिँ स्टिल उत्पादन गर्न सक्ने चाहिँ यसको प्लान्ट रहेको छ। र जगदम्बा स्टिल कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यस कम्पनीले चाहिँ जुन 2 करोड किता आइपिओ निष्कासन गर्दैछ सो कम्पनीको आइपिओ चाहिँ निष्कासन भएमा धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। करिब 20 लाख किता त हाम्रो फरेन इम्प्लोइको साथीहरूलाई मात्र आइपिओ निष्कासन हुनेछ होइन। 20 लाख किता फरेन इम्प्लोइको साथीहरूलाई आइपिओ निष्कासन हुँदाखेरि घटीमा पनि उहाँहरूले चाहिँ करिब 40देखि होइन 60-70 कितासम्म चाहिँ फरेन इम्प्लोइको साथीहरूले नै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्नुहुन्छ भने त्यसै गरी चाहिँ अब हाम्रो नेपालमा हुने साथीहरू करिब 16देखि 17 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ जगदम्बा स्टिल कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। तर यो कम्पनीको निम्ति तपाईँले चाहिँ केही पैसा चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। जगदम्बा स्टिल कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 200 रुपियाँ प्रिमियम थपेर चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ प्रति किता रु 300 रुपियाँको दरले। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको आइपिओ खरिद गर्नको निम्ति चाहिँ प्रति किता 300को दरले चाहिँ 10 किताको लागि एटलिस्ट 3000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ भने यस कम्पनीले चाहिँ जगदम्बा स्टिल कम्पनीले चाहिँ अहिले धितोपत्र बोर्डको पाइपलाइनमा भएको सबैभन्दा ठुलो आइपिओ चाहिँ यसले ल्याउन लागेको छ। किनकि यसले 2 करोड किता आइपिओ भए तापनि यसको सम्पूर्ण कुरा गर्ने भने चाहिँ करिब 6 अर्ब मूल्य बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ जगदम्बा स्टिल कम्पनीले। यो कम्पनी धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको थियो भने यसले चाहिँ धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 को महिना 17 गते यसले आवेदन दिएको थियो भने त्यसै गरी धितोपत्र बोर्डले चाहिँ 2080 साल 8 को महिना 12 गते यसलाई कमेन्ट गरेको थियो र त्यसै गरी 80 साल 9 को महिना 20 गते यसलाई फेरि कमेन्ट गरेको थियो भने कम्पनीले चाहिँ 2080 साल 8 को महिना 18 गते यसलाई रिप्लाई गरेको थियो भने यसमा चाहिँ कम्पनीको तर्फबाट कमेन्ट चाहिँ 2080 साल 9 को महिना 20 गते आएको छ र धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ। र जब धितोपत्र बोर्डले प्रिमियम कम्पनीको मूल्यको प्रिमियम कम्पनीहरूलाई चाहिँ अहिले आइपिओ निष्कासनको लागि चाहिँ अहिले नयाँ जुन धितोपत्र बोर्डको प्रमुख आउनुभएको छ उहाँले चाहिँ अहिले नयाँ कम्पनीहरूलाई आवेदन दिनुभएको, स्वीकृति दिनुभएको छैन। तर बिस्तारै चाहिँ प्रिमियम कम्पनीकाहरूलाई पनि बिस्तारै स्वीकृति दिने भन्ने कुराहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी पनि हाम्रो सजिलै चाहिँ आउन सक्ने सम्भावना बोकेको कम्पनी रहेको छ र सबैभन्दा ठुलो कम्पनी भनेकै यही कम्पनी चाहिँ रहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र साथीहरू, त्यसै गरी चाहिँ अन्य विभिन्न कम्पनीहरू रहेका छन्। हाम्रो अर्को कम्पनीको नाम रहेको छ रिद्धि सिद्धि सिमेन्ट। रिद्धि सिद्धि सिमेन्टको कम्पनीको पनि आइपिओ चाहिँ ठुलो मात्रामा चाहिँ आउन लागेको छ र यस कम्पनीले लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने रिद्धि सिद्धि सिमेन्ट चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ सिमेन्ट जन्य वस्तुहरू चाहिँ यसले उत्पादन गर्ने गर्छ। सिमेन्ट र क्लिङ्कर चाहिँ यसले उत्पादन गरेर बिक्री वितरण गर्ने गर्छ भने यस कम्पनीले चाहिँ करिब 1,21,71,500 किता चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ है। यस कम्पनीले करिब 1 करोड 21 लाख किता यो कम्पनीको आइपिओ चाहिँ स्वीकृत भएको खण्डमा चाहिँ हैन फरेन इम्प्लोइको साथीहरूले मात्रै करिब 12 लाख किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नुहुनेछ हैन। भन्दाखेरि चाहिँ करिब 20 देखि 30 किता त फरेन इम्प्लोइको साथीहरूलाई नै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी चाहिँ नेपालमा हुने घटीमा पनि 10 लाखभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ सजिलै चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यस कम्पनीले पनि करिब 2 अर्ब 60 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। र यो कम्पनीको आइपिओको निम्ति पनि तपाईँले चाहिँ प्रिमियम पैसा तिर्नुपर्ने हुनेछ। रु 100 रुपियाँ अङ्कित दरमा करिब 114 रुपियाँ चाहिँ प्रिमियम थपेर करिब 214 रुपियाँ प्रति किताको दरले चाहिँ आइपिओ खरिद गर्नुपर्ने हुन्छ। 10 किताको निम्ति करिब 2140 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल 6 को महिना 18 गते निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ यसलाई यही वैशाख 15 गते चाहिँ आफ्नो नेटवर्थ, जुन नेटवर्थ रहेको छ नेटवर्थलाई चाहिँ अपडेट गर्नु भनेर चाहिँ यसलाई चाहिँ लेटर पठाएको छ। अब यसको जब नेटवर्थ रिभ्यू भएर आउँछ नयाँ नेटवर्क अनुसार र यो प्रिमियम मूल्यसँग राम्रो म्याच गर्छ कि गर्दैन त्यसपछि चाहिँ यसलाई स्वीकृति दिने चाहिँ कुरा हुने गर्छ। त्यसपछि हाम्रो अर्को कम्पनी रहेको छ हाम्रो अम्बे स्टिल भन्ने कम्पनी रहेको छ र अम्बे स्टिल कम्पनी पनि यसले लोकल एन्ड जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले पनि करिब 1,11,92,727 किता आइपिओ निष्कासन गर्दैछ है, 1 करोड 11 लाख किता। र यस कम्पनीले कुल करिब 3 करोड 39 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले निष्कासन गर्न गइरहेको आइपिओ पनि तपाईँले प्रिमियम रूपमा नै पैसा तिर्नुपर्ने हुन्छ। र यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 203 रुपियाँ प्रिमियम थपेर करिब 303 रुपियाँको दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई यदि स्वीकृत भएको खण्डमा चाहिँ करिब 11 लाख किता चाहिँ आइपिओ निष्कासन हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सजिलै चाहिँ 20 कितासम्म सजिलै हात पार्नुहुन्छ भने नेपालमा भएको साथीहरू करिब 10 लाखभन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ आइपिओ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, त्यसै गरी चाहिँ हाम्रो अन्य कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो शुभश्री अग्नि सिमेन्ट उद्योग पनि रहेको छ, जसले करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, त्यो मात्र रु 100 रुपियाँ अङ्कित दरमा है। यस कम्पनीले चाहिँ जम्मा 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले करिब 2 करोड 21 लाख 2 करोड 2 लाख 10 हजार किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र यस कम्पनीको बिक्री प्रबन्धक रूपमा चाहिँ माछापुच्छ्रे क्यापिटल लिमिटेड रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ स्वीकृत पाएको खण्डमा धितोपत्र बोर्डले स्वीकृत दिएको खण्डमा चाहिँ फरेन इम्प्लोइको साथीहरूलाई करिब 40 देखि 50 किता पर्न सक्ने सम्भावना रहेको छ भने त्यसै गरी नेपालमा हुने साथीहरूले करिब 18 देखि 17देखि 18 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ 10 किता सेयर हात पार्न सक्ने सम्भावना रहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ यसै असार 2 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो भने धितोपत्र बोर्डले चाहिँ यसको रिपोर्ट चाहिँ हेरिरहेको भनेर चाहिँ जनाएको छ। शुभश्री अग्नि सिमेन्ट भनेर रहेको छ। साथीहरू, यसरी ठुला कम्पनीहरू, ठुला ठुला मात्रामा कम्पनीहरू आइपिओ आउन बाँकी नै रहेका छन्। त्यसकारणले तपाईँले चाहिँ आत्तिनुपर्ने कुनै अवस्था छैन। अन्य कुनै तपाईँलाई चाहिँ थप अपडेटको निम्ति चाहिँ म अन्य भिडियोमा कुरा गर्नेछु। आज भिडियो लामो हुने कारणले गर्दा थप कम्पनीको बारेमा मैले चर्चा गरिनँ। आज यिनै कम्पनीहरूको बारेमा चाहिँ चर्चा आज हामीले गरेका थियौँ र यस्तै अन्य प्रिमियम कम्पनीको बारेमा तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अवश्य मात्रामा कमेन्ट गर्नुहोला र हामीले ठुला ठुला कम्पनीहरू कुन कुन आउँदैछन्, धितोपत्र बोर्डको पाइपलाइन भएको जुन धेरै धेरै सम्भावना बोकेको धेरैलाई पर्ने कम्पनीहरू कुन कुन रहेका छ, अवश्य मात्रामा चाहिँ हामी भिडियो बनाउनेछौँ। कुन कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद रहेको छ।